सरकारद्वारा थप 2674 जनालाई शहीद घोषणा। नयाँ गठबन्धन शुद्ध छैन, केही विवादित मान्छे पनि छन् भन्दै पम्फा भुसालको टिप्पणी। सुदूरपश्चिमका मुख्यमन्त्रीद्वारा नाउपाका 3 मन्त्री थप राति नै शपथ ग्रहण। 5 दलीय गठबन्धनलाई समर्थन गर्न अन्य दललाई एमालेको आग्रह। विभिन्न प्रस्ताव आउन सक्छन्, सजग भएर काम गर्नु भन्दै ओलीको मन्त्रीहरूलाई निर्देशन। प्रचण्ड प्रवृत्तिलाई स्थिर बनाएर देशको आर्थिक सङ्कट हटाउन एमाले कोसिस गर्छ भन्दै पूर्व गृहमन्त्री रामबहादुर थापा बादलको उद्घोष। प्रचण्डले राजनीतिक अराजकता मचाए भन्दै चित्रबहादुर केसीको आरोप। जनकपुरमा राजेन्द्र महतोको भेलामा नजान कार्यकर्तालाई लोसपाको अनुरोध। शिवरात्रिको अवसरमा राष्ट्रपति पौडेलद्वारा पशुपतिनाथ मन्दिरमा पूजा अर्चना। केही समय होमवर्कमा रहनेछौँ, कम्प्रोमाइज हुन्न भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। एमाले माओवादीले न्यू खोजे प्रदेशसभा विघटन गरिदिने कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको चेतावनी। रमेश खरेल रासोपामा निष्क्रिय, टेलिभिजनमा कार्यक्रम चलाउँदै। बसमा यात्रुलाई नशालु पदार्थ खुवाएर बेहोस बनाई लुटपाट, भारतीय नागरिक पक्राउ। तनहुँमा चितामा आगो लगाउने बेला जलेर 2 जना घाइते। 21 वर्षीय श्रीमतीको कुटेर हत्या गरेको आरोपमा भक्तपुरबाट एक पुरुष पक्राउ। काठमाडौँ महानगरमा कुष्ठरोगका 110 जना बिरामी भेटिए। पर्सामा गाडिएको अवस्थामा बालकको शव भेटियो, आमा बुबा पक्राउ। महिला तथा बालबालिकामाथि लगाइएको प्रतिबन्ध फिर्ता लिन तालिबानलाई राष्ट्रसङ्घको आग्रह। भारतीय चर्चित अभिनेता गोविन्दाले रौतहटमा मनाए नारी दिवस। नाबालिग छोरीमाथि बाबुबाट पटक पटक बलात्कार गर्भपतन गराएपछि बाहिरियो घटना। र 4 पटकको विजेता आर्मीलाई हराउँदै एपिएफ झापा गोल्ड कपको फाइनलमा। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल फागुन 26 गते शनिबार, इस्वी सम्वत 2024 मार्च 9 तारिक। आज फागुन कृष्ण चतुर्दशी रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाइ लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। सरकारद्वारा थप 2674 जनालाई शहीद घोषणा गरिएको प्रसङ्गबाट। सरकारले 2574 जनालाई शहीद घोषणा गरेको छ। गत पुस 24 गतेको मन्त्री परिषदको निर्णय बमोजिम शहीदहरूको विवरण राजपत्रमा प्रकाशन गरिएको छ। नेपालको राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि भएका विभिन्न आन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा सदाहत प्राप्त गर्ने देहाएका 2674 जना व्यक्तिलाई सम्मानस्वरूप नेपाल सरकारले मिति 2080 9/24 शहीद घोषणा गर्ने निर्णय गरेको थियो। विभिन्न मितिमा शहीद घोषणा भई विवरण अपूर्ण भएका कारण राजपत्रमा प्रकाशन हुन बाँकी 259 जनाको शहीदहरूको विवरण नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय पनि भएको थियो। सोही दिनमा विभिन्न मितिमा शहीद घोषणा भएका 152 जना शहीदहरूको विवरण संशोधन गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको थियो। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भुसालले वर्तमान सत्तारूढ गठबन्धनमा विवादित मान्छे पनि भएकाले शुद्ध नभएको टिप्पणी गरेकी छन्। शुक्रबार अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीले 114 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा बोल्दै उनले वर्तमान सत्तारूढ गठबन्धन शुद्ध नभएको बताएकी हुन्। उनले गठबन्धनमा विवादित मान्छे पनि भएको भन्दै बहुमत पुर्याउनका लागि विवादित मान्छेसँग गठबन्धन गर्नु परेको बताइन्। विवादित मान्छेमा कुनै कमजोरी देखिएमा छुट नदिने प्रतिबद्धता गरेर नयाँ गठबन्धन सरकार बनाएको समेत उनले बताइन्। आर्थिक स्रोत जुटाउ र कार्यक्रमहरू थप्दै जाऊ, आर्थिक मन्दी भएको छ, आर्थिक गतिविधि बढाऊ भन्दाखेरि अर्थ सम्हालेको मन्त्रीले मान्दैन, मन्त्री फेरौँ भन्दा नेताले मान्दैन, त्यसैले नयाँ गठबन्धन बन्यो, त्यो पनि त शुद्ध छैन, भुसालले भनिन्। अब जीवन व्यवहारले पुष्टि गर्छ। केही मान्छे त विवादित छन्, तर पनि हाम्रो सङ्ख्या पुग्दैन, गठबन्धन गर्नुपर्छ, बहुमत पुर्याउनुपर्छ, यो बाध्यता त हुन्छ, तर त्यहाँ पनि कुनै गल्ती कमजोरी देखिएमा नछोड्ने, छुट नदिने प्रतिबद्धता गरेर नयाँ गठबन्धनको सरकार भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले सरकार विस्तार गरेका छन्। पुरानो गठबन्धनबाट मुख्यमन्त्री बनेका काङ्ग्रेसका शाहले केन्द्रमा नयाँ समीकरण बने लगत्तै माओवादी र नेकपा यसका मन्त्री हटाएका थिए। वैकल्पिक गठबन्धनको धाउनमा लागेका उनले नाउपाबाट मन्त्री थपेका हुन्। नागरिक उन्मुक्ति पार्टीका 3 जनालाई उनले मन्त्री नियुक्त गरेका हुन्। संसदीय दलका नेता घनश्याम चौधरीलाई आर्थिक मामिला मन्त्री, इन्दिरा गिरीलाई भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री र खुशीराम चौधरीलाई बिना विभागीय मन्त्री नियुक्ति गरिएको हो। उनीहरूलाई प्रदेश प्रमुख देवराज जोशीबाट राति नै पद तथा गोपनीयताको शपथ गराइएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना मन्त्रीहरूलाई निवासमा बोलाएर निर्देशन दिएका छन्। अध्यक्ष ओलीले बिहिबार बालकोट स्थित निवासमा एमालेका तर्फबाट सरकारमा सहभागी सबै मन्त्रीहरूलाई बोलाएर आफ्नो अनुभव समेत सुनाएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले जानकारी दिए। अध्यक्षज्यूले आफ्नो अनुभव सुनाउनु भएको थियो। सुझाव दिने क्रममा विभिन्न ढङ्गले प्रस्ताव पनि आउन सक्छन्, त्यसबाट सजग हुँदै परिणाम देखिने गरी काम गर्न भन्नुभएको हो, मन्त्री गिरीले जानकारी दिए। अध्यक्ष ओलीले आफूले काम गर्दाका अनुभवसहित कार्य सम्पादनको तौर तरिकाबारे प्रशिक्षणमूलक ढङ्गले सुझाव दिएको उनले बताए। मन्त्री परिषदमा एमालेका तर्फबाट केही नयाँ अनुहार भएकाले बुझेर कार्य सम्पादन गर्न सुझाव दिएको उनले बताए। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलले प्रचण्ड प्रवृत्तिलाई स्थिर बनाएर देशलाई आर्थिक सङ्कटबाट मुक्त गर्न एमाले कोसिस गर्ने दावी गरेका छन्। शुक्रबार प्रेस चौतारी गुल्मीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता बादलले पुरानो गठबन्धनको आन्तरिक कारण पार्टी र जनदबावले सरकार विघटन भएको बताएका हुन्। सरकारलाई स्थायित्व दिन एमाले सरकारमा गएको बताउँदै उनले वर्तमान गठबन्धन सरकारलाई अवसर र चुनौती दुवै रहेको बताए। पूर्व गृहमन्त्री बादलले भने सरकारमा अवसर र चुनौती दुवै रहेका छन्। जनताका आधारभूत आवश्यकता पूरा गर्न सरकारलाई स्थायित्व दिन एमाले सरकारमा गएको हो। उनले देशलाई सङ्कटको भुमरीबाट मुक्त गर्न एमाले पार्टीले विभिन्न अभियान सञ्चालन गरेको बताए। उनले नेकपा एमालेको नेतृत्वमा नयाँ गठबन्धन खडा भएको र सङ्कटको भुमरीबाट देशलाई मुक्त गर्न पार्टीले ठोस कदम चालिरहेको दावी गरे। उनले भने मुलुकको स्थिरताको लागि अहिलेको गठबन्धन बनेको छ। देशलाई समृद्धितर्फ उन्मुख गराउने दायित्व अब एमाले पूरा गर्छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक अराजकता बढाएको आरोप लगाएका छन्। जनमोर्चा काङ्ग्रेस नेतृत्वको गठबन्धनको सुरुवातदेखि नै सहयात्री हो। उनले प्रतिगमनको खतरा अहिले पनि खतरा हुँदा पनि प्रचण्डले सत्ता र शक्तिको लागि एमालेसँग काँध मिलाएको आरोप लगाए। उनले भने प्रचण्डले सत्ता समीकरण फेर्नु राजनैतिक अराजकता हो। प्रतिगमनको खतरा त अहिले पनि छ नि। ओलीकै कारणले राप्रपाले अहिले 14 सिट ल्याएको हो नि। 2074 सालमा त एउटा मात्रै सिट थियो, अहिले पनि प्रतिगमन हाबी हुँदैछ। अहिले व्यवस्था र संविधानमाथि प्रश्न उठिरहेको बताउँदै अहिले पनि गठबन्धनको आवश्यकता भएको जिकिर गरे। लोसपा त्यागेर राष्ट्रिय मुक्ति क्रान्ति अभियान घोषणा गरेका राजेन्द्र महतोले शनिबार जनकपुर धाममा भेलाको आयोजना गरेका छन्। जनकपुर धाम उद्योग वाणिज्य सङ्घको सभाहलमा बिहान 11 बजेदेखि कार्यक्रम राखिएको छ। वर्तमान राजनैतिक अवस्था र भावी राजनैतिक कार्यदिशा विषयमा उनले सम्बोधन गर्ने कार्यसूची छ। महतो निकट नेता सञ्जय चौधरीले बहुल राष्ट्रिय राज्य स्थापनाका लागि अन्तर्क्रिया कार्यक्रम राखेको बताए। उनले भने यो अन्तर्क्रियामा कुनै पनि दलका नेता कार्यकर्ताहरू सहभागी हुन सक्छन्। हामीले सबैलाई निम्तो गरेका छौँ। 14 फागुनमा महतोले लोसपा छाडेर राष्ट्रिय मुक्ति क्रान्ति अभियानको घोषणा गरेका थिए। पार्टी परित्याग गरिसकेकाले महतोको कार्यक्रममा सहभागी नहुन लोसपा धनुषाले नेता कार्यकर्तालाई अनुरोध गरेको छ। महाशिवरात्रिका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले आराध्य देव पशुपतिनाथको पूजा अर्चना गरेका छन्। उनलाई पशुपतिनाथ मन्दिरका मूल भट्टले चन्दन फुलप्रसाद प्रदान गरेका थिए। त्यसअघि राष्ट्रपति पौडेललाई पशुपतिनाथ मन्दिर परिसरमा पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदका अध्यक्ष समेत रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव दीपक काफ्ले, कोषका सदस्य सचिव राजु कुमार खत्री, कोषाध्यक्ष नारायण प्रसाद सुवेदी, परिषदका सदस्यहरू, स्थानीय निकायका प्रमुख तथा प्रतिनिधि, गुठी संस्थानका उच्च पदस्थ अधिकारी लगायत कर्मचारीले स्वागत गरेका थिए। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले केही समय गृह कार्य गरेर काम अघि बढाउने बताएका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकबाट महाशिवरात्रि, अन्तर्राष्ट्रिय नारी दिवस र नेपाली सेना दिवसका अवसरमा संक्षिप्त शुभकामना व्यक्त गर्दै उनले काम गर्न चेकलिस्ट सहित आएको र काममा कुनै सम्झौता नहुने बताएका छन्। उनले लेखेका छन्, चेकलिस्ट सहित आएका छौँ, कम्प्रोमाइज हुन्न, केही समय होमवर्कमा रहनेछौँ। मन्त्री पदको शपथ खाएको 2 दिनपछि उनले आफ्नो भनाइ सार्वजनिक गरेका हुन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेशसभाको नेतृत्व परिवर्तनका लागि चलखेल सुरु गरे संसद धेरै समय नटिक्ने चेतावनी दिएका छन्। उनले संविधानको धारा 168(5) बमोजिम बनेको सरकार भएकाले यसलाई अङ्कगणितले कुनै असर नपार्ने बताए। उनले सरकारमा बस्नेलाई बस्न दिने र अरू केही सरकारमा नबसेको खण्डमा काङ्ग्रेसले मात्रै सरकारको नेतृत्व गर्ने बताए। आफूमाथि अविश्वासको प्रस्ताव आएर विश्वासको मत नपाए संसद नै नरहने उनको दावी छ। मुख्यमन्त्री कार्की संविधानको धारा 168(5) अनुसार मुख्यमन्त्रीमा नियुक्ति भएका हुन्। उपधारा 5 बमोजिम नियुक्त मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा मुख्यमन्त्री नियुक्त हुन नसकेमा मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले प्रदेशसभालाई विघटन गरी 6 महिनाभित्र अर्को प्रदेशसभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचन मिति तोक्ने व्यवस्था रहेको छ। प्रदेश सरकार गठनका लागि यसअघि संविधानले दिएको सब प्रावधानहरू प्रयोग भइसकेको अवस्थामा अब आफू मात्रै अन्तिम विकल्प भएको मुख्यमन्त्री कार्कीको दावी छ।
नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेल गत उपनिर्वाचनमा 12-2मा पराजित भएसँगै राजनीतिमा निष्क्रिय बनेका छन्। रासोपाबाट चुनाव लडेका उनी अहिले सो पार्टीको कुनै पनि भूमिकामा छैनन्। खरेल अहिले टेलिभिजन सञ्चारकर्मीको नयाँ भूमिकामा देखा पर्न थालेका छन्। 2 महिना अगाडिबाट उनले स्पेस फोके टेलिभिजनमा जनता जनार्दन नामको कार्यक्रम चलाउन थालेका हुन्। उनको कार्यक्रम 8 एपिसोड प्रसारण भइसकेको छ। प्रत्येक सोमबार 9 बजे प्रसारण हुने कार्यक्रममा उनले भ्रष्टाचारका मुद्दाहरूलाई प्राथमिकतामा राख्दै आएका छन्। कार्यक्रममा उनी फिल्ड रिपोर्टिङ र अन्तर्वार्ता पनि गर्छन्। यसैगरी रिपोर्टिङ भक्स पप पनि समेटिन्छ। उनको कार्यक्रमको शैली विगतमा रवि लामिछानेले चलाएको सिधा कुरासँग मिल्दोजुल्दो देखिन्छ। यात्रुवाहक बसमा नशालु पदार्थ खुवाएर यात्रुलाई लुट्ने एक भारतीयलाई प्रहरीले वीरगञ्जबाट पक्राउ गरेको छ। भारत बिहारको पूर्वी चम्पारण जिल्लाको बेतिया थाना अन्तर्गत पर्ने मच्छरगावा घर भएका 27 वर्षीय अखिलेश कुमार शाहलाई पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक कुमार विक्रम थापाले जानकारी दिए। प्रहरीका अनुसार फागुन 23 गते नारायणगढबाट वीरगञ्ज आएको यात्रुवाहक बसमा सवार यात्रु बाराको आदर्श कोतवाल गाउँपालिका 8 का उपेन्द्र मुखियालाई शाहले नशालु पदार्थ मिसाएको मिठाई र बिस्कुट खुवाएर बेहोस पारेका थिए। मुखिया बेहोस भएपछि उनको साथमा रहेको नगद 41,500 रुपियाँ र एक थान मोबाइल लुटेर शाह वीरगञ्जको नयाँ बसपार्कबाट फरार भएका थिए। शाहलाई बेहोस पारेर लुटिएको खबर पाएको प्रहरीले खोजतलास गर्ने क्रममा शाहलाई बसपार्क स्थित भानुचोकबाट पक्राउ गरिएको हो। तनहुँको देवघाट गाउँपालिका 2 दराई टारमा चितामा आगो लगाउने क्रममा शुक्रबार जलेर 2 जना घाइते भएका छन्। सोही ठाउँ बस्ने 74 वर्षीय रणबहादुर दर्लामैको मृत्यु भई दाह संस्कार गर्न धार्मिक परम्पराअनुसार दोमासे परेको भनी कालीगण्डकी नदी किनारमा कुशको लास बनाई कुशको चितामा पेट्रोल प्रयोग गरी आगो सल्काउने क्रममा 2 जना घाइते भएको प्रहरीले जनाएको छ। पेट्रोलको लप्काबाट निस्केको आगोले जलेर देवघाट गाउँपालिका 2 डिगाउँ बस्ने 52 वर्षीय नरबहादुर चितौरे र 27 वर्षीय लक्ष्मण सारू घाइते भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक मोहनबहादुर खानले जानकारी दिए। घाइते दुवै मलामीको चितवन स्थित मेडिकल कलेजमा उपचार भइरहेको छ। भक्तपुरमा श्रीमतीको हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 8 घर भएका 25 वर्षीय सन्तोष भुजेल छन्। उनीमाथि 21 वर्षीय श्रीमती पवित्र राईको हत्या गरेको आरोप लागेको छ। प्रहरीका अनुसार भक्तपुर चाकुनारायण नगरपालिका 3 झौखेल पिपलबोट डेरा गरी बस्ने सन्तोषले बिहिबार बेलुका श्रीमतीलाई कुटपिट गरेका थिए। सन्तोषको कुटपिटबाट घाइते भएकी राईको उपचारको क्रममा भक्तपुर अस्पतालमा मृत्यु भएको हो। पक्राउ परेका सन्तोषमाथि थप अनुसन्धान भइरहेको भक्तपुरका डीएसपी बसन्त पाठकले जानकारी दिए। छोराको हत्या गरेको आशंकामा पर्सा प्रहरीले आमा बुबालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको टोलीले सिर्सिया नदी छेउ शमशान घाटमा गाडिएको अवस्थामा 12 वर्षीय बालक दिलीप मण्डलको शव निकालेर बुबा आमालाई पक्राउ गरेको हो। घटनाको अनुसन्धानका लागि बालकका आमा बुबा वीरगञ्ज महानगरपालिका 12 मुरलीका शम्भु महतो धानुक र उनकी श्रीमती सबता देवीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक डीएसपी कुमार विक्रम थापाले जानकारी दिए। शव परीक्षणका लागि नारायणी अस्पताल पठाइएको छ। बालकको मृत्युबारे कसैलाई जानकारी नगराई अन्त्येष्टि स्थलमा छोरा गाडेको सूचना पाएपछि खटिएको प्रहरीले खाल्टोबाट शव निकालेको डीएसपी शर्माले जानकारी दिए। भारतीय चर्चित अभिनेता गोविन्दाले रौतहटमा नारी दिवस मनाएका छन्। रौतहटको मौलापुरमा हिजो सुरु भएको मदानी महोत्सवमा सहभागी हुन आएका अभिनेता गोविन्दाले नेपालमै नारी दिवस मनाएका हुन्। अभिनेता गोविन्दा, आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाह, मौलापुरकी मेयर रिना शाहले अन्तर्राष्ट्रिय नारी दिवसको तुल बैलुन आकाशमा उडाए। नेपालमा नारी दिवस मनाउन पाएकोमा खुसी व्यक्त गर्दै अभिनेता गोविन्दाले नारीलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिए। उनले मेयर रिनाले गरेको विकास देखेर खुसी लागेको पनि सुनाए। आजपा अध्यक्ष शाहले राज्यको हरेक तह र निकायमा महिलाको 51% अधिकार सुनिश्चित होस् भन्ने उद्घोषका साथ आम महिला मोर्चाले मदानी महोत्सवमै अन्तर्राष्ट्रिय नारी दिवसको तुल आकाशमा उडाएको बताए। चितवनमा एक बाबुले आफ्नी 14 वर्षकी छोरीलाई बलात्कार गरेको घटना सार्वजनिक भएको छ। बाबुको बलात्कारको कारण बसेको 3 महिनाको गर्भपतन गराएपछि घटना बाहिर आएको हो। उनीहरू कालिका नगरपालिका डेरा गरी बस्थे। नाबालिगको गर्भपतन गराएको मावलीले थाहा पाएका थिए। गत पुस 10 गते नै चितवन प्रहरीमा बलात्कारको अभियोगमा जारी दर्ता भए पनि बाबु अहिलेसम्म पक्राउ परेका छैनन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक भावेश रिमालले बाबु फरार रहेको जानकारी दिए। यसै वर्षदेखि विद्यालय आउन थालेकी बालिका सधैँ मलिन अनुहारमा आउने गरेको शिक्षक बताउँछन्। 7 कक्षामा पढ्दै गरेकी उनको शरीरमा पनि परिवर्तन देखिन थालेको थियो। एक शिक्षकका अनुसार गत पुसमा एक हप्ता विद्यालय नआएपछि सोधपुछ गर्दा उनी पत्थरीको शल्यक्रिया गरी आराम गरिरहेको परिवारका एक सदस्यले जानकारी दिएका थिए। तर नाबालिग छोरीको पत्थरीको शल्यक्रिया नभई बलात्कारपछि गर्भपतन गराएको बारे बालिकाकी मामा घरकी हजुरआमाले विद्यालयमा जानकारी गराएपछि विद्यालय परिवारले यो घटना थाहा पाएको थियो। प्रहरीलाई जाहेरीमा जानकारी गराए अनुसार उनको बाबुले महिनावारी नभएपछि बालिकालाई भरतपुरमा लगेर गर्भपतन गराएका थिए। कुन अस्पतालमा लगेका हुन् भन्ने खुलेको छैन। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।